नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। देशमा भूकम्प गएर जनता नाङ्गो आकाशमुनि भोकै सुतिरहेका छन्। उनीहरूलाई यथाशक्य राहत दिएर बचाउन जोगाउन छोडेर एकाएक गणतन्त्रलाई बलियो बनाउन आकस्मिक सर्वदलीय बैठक बसेछ। लाग्छ यी नेताहरू छिट्टै यो देश छोडेर भाग्दैछन्, भाग्ने अवस्था बन्दैछ। प्रधानमन्त्री प्रचण्डले बोलाएको बैठकमा नेताहरूले गणतन्त्रको रक्षाका लागि पुनः प्रतिबद्धता प्रकट पनि गरेछन्। गणतन्त्रका कथित पक्षधरहरू एकै कित्तामा उभिएर गणतन्त्र जोगाउन खडा भएछन्। लामो समयदेखि गणतन्त्रको नाममा लुटतन्त्र मचाउने, व्यतिथि भ्रष्टाचारको पिरामिड खडा गर्ने, जनताको अवस्था बदल्न नखोज्नेको अब आयु लामो छैन भन्ने संकेत यो सर्वदलीय बैठक हो। सत्य यो हो कि यिनले हल्ला मचाए जस्तो अहिले गणतन्त्र सङ्कटमा परेको छैन, बरु नालायकहरूको नालायकी सङ्कटमा परेको छ, यिनका चुरीफुरी सङ्कटमा परेको छ। राज्य सञ्चालकहरूको गैर जिम्मेवार र भ्रष्ट क्रियाकलाप देखेर जनमानस क्षुब्ध भएको छ। गणतन्त्रका ठेकेदारहरू खुट्टा लुलो हुन थालेपछि सर्वदलीय बैठक राखेर एउटै स्वरमा चिच्याएछन्, सबै दल एक हौँ। यिनीहरूको यस्तै देश र जनता विरोधी गतिविधि र झोलेहरूका लागि मात्रै व्यवस्था प्रयोग गर्दा यिनीहरू फिनित्ता हुन पुगेका छन्, फिनित्ता हुँदैछन्। तर गणतन्त्र सकिने होइन, गणतन्त्र खतरामा छ भने पनि यिनकै कुकर्मका कारणले छ। जनपक्षीय काम गरे गणतन्त्र जोगाउन, संस्थागत गर्न भनेर सर्वदलीय बैठक गरिरहनु पर्दैन। यति पनि नबुझे के राजनीति गर्छौ? कार्तिकको शीतमा बालबालिका र बुढापाका सहित भूकम्प पीडितका हजारौं परिवार बारीका पाटामा रात काटिरहेका छन्। यिनीहरू तिनका लागि कम्तीमा खानेकुरा र ओत लाग्ने त्रिपाल पठाउन होइन, निरीक्षणका नाटक देखाउन व्यस्त छन्। भूकम्प पीडितको कथनी छ, बरु पराकम्पन आओस्, उच्च पदस्थ हेलिकप्टर नआओस्। भिआइपीको करनी छ, बरु भूकम्प पीडितको टहरा उडाउनु परोस्, आफ्नो रबाब नछुटोस्। अनि आफ्नो सङ्कट टार्न गणतन्त्रको नाम भजाउँछन् पाखण्डीहरू। भित्र एउटा बाहिर अर्को। भिभिआइपी र भिआइपीहरू हेलिकप्टर लिएर जाजरकोट पुग्छन्, त्यहाँ पीडितहरूको पाल उडाउँछन्, भूकम्पले चिरिएका भित्ता हल्लाउँछन्, भूकम्पले थर्किएका मन भत्काउँछन्, उद्धारमा खटिनुपर्ने सुरक्षाकर्मीलाई आफ्नो सुरक्षामा खटाउँछन्। यिनका राहत यही हो, यिनका उद्धार। अनि यता आएर गणतन्त्र सङ्कटमा देखाउँछन्। अन्य देशमा विपत्ति आउँदा देशका प्रमुखहरू एक्सन रूपमा बसेर निगरानी राख्छन्, कहाँ मेडिकल टिम पुगेन, कहाँ राहत पुगेन, कहाँ उद्धारमा कठिनाई भयो, कहाँ बढी क्षति छ, लेखाजोखा गर्छन् र युद्ध स्तरमा काम गर्न निर्देशन दिन्छन्। अवस्था नियन्त्रणमा आएपछि भिजिट गर्छन्। हाम्रोमा प्रकोप पर्यटक बन्छन्, अस्पतालमा डाक्टर भन्दा नेता बढी पुग्छन्, क्षतिग्रस्त घरमा उद्धारकर्मी भन्दा नेता बढी पुग्छन्, हेलिकप्टरमा बिरामी भन्दा नेता बढी उड्छन्। जनता भूकम्प भन्दा नेतासँग डराउँछन् अनि आफ्नो खुट्टा लुलो भएपछि नालायकहरू गणतन्त्र सङ्कटमा देख्छन्। अहिले पीडितलाई नेताको खोक्रो आश्वासन होइन, ठोस सहयोग चाहिएको छ। भोक टार्न, खानेकुरा र रात काट्न शीत छेक्ने ओतको खाँचो छ। विडम्बना पीडितको दशा हेर्ने शासकहरूको ताती लागेको छ, तर बाँच्नका लागि अत्यन्त जरुरी सहायता भने पुगेको छैन। शासकहरू चढेको हेलिकप्टरको हावा पीडित परिवार बसेको त्रिपाल उडाउँछ। राजनीतिक नेतृत्व भने गणतन्त्र बचाउन हावामा तरबार खेलाउँछ, नचाउँछ। नयाँ संविधान लागू भएपछि सार्वजनिक खर्च धेरै बढेकोमा जनता आक्रोशित छन्। सङ्घीय प्रणालीको नभएर जनप्रतिनिधिका नाममा गरिएको फजुल खर्चको जनता विरोध गरिरहेका छन् भन्ने बुझ्न यिनीहरू तयार देखिँदैनन्। गणतन्त्रमा पनि राजाको शासन सम्झाउने शासकहरूको फोस्रो रबाब र हुकुमी व्यवहार देखेर जनता आक्रोशित छन्। एउटा कुरा पक्का हो, समय अघि बढ्छ, पछि होइन। राजतन्त्र फ्याँकेर गणतन्त्र आएको हो, तर गणतन्त्र फ्याँकेर फेरि राजतन्त्र आउँदैन। गणतन्त्रलाई यिनीहरूको नालायकीले गाँडतन्त्र बनायो। आफूलाई जनताको मालिक नठाने हुन्छ। देश लुट्ने सर्वदलीय सहमति गरे पनि नेपाली जनताले तिमी गलगाँडहरूलाई फ्याँकेर गणतन्त्रको चाहिँ रक्षा गर्छन्। अपराधीलाई उन्मुक्ति दिन विधिको शासन विपरीत हुन्छ भन्ने तथ्य न्यायालयले पटक पटक सम्झाएको छ। यिनीहरू भने 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाका बाङ्गै रहे। अपराध र राजनीतिलाई छ्यासमिस पारेपछि जनताले यिनीहरूलाई देख्ने अपराधी नै हो। अहिले हेर्नुहोस् त, बहुसंख्यक नेपाली जनताले राजनीतिक दलका नेताका कथनमा विश्वास गर्न छोडेका छन्। यसैले राजनीतिक व्यवस्थामा आक्रमण भएको हल्ली खल्लीलाई पनि जनताले चिल आएको हल्ला मचाएर कुखुरा चोर्ने स्यालको हुइयाँ ठानेका छन्। सेयर बजार ध्वस्त छ, अर्थतन्त्र टाट पल्टिन लागिसक्यो, रोजगारी सिर्जना कतै छैन, नागरिक जति विदेशिएर देश खाली हुन लागिसक्यो। भूकम्प प्रभावितहरू खुल्ला आकाशमुनि रात बिताउन बाध्य छन्, तर सर्वदलीय बैठक बस्दा नेता र सरकारको मुख्य प्राथमिकता को मुद्दा दुर्गा प्रसाई हुन्छ। नालायको लाज मान, यहाँ त लाज पनि लजाइसक्यो। होइन भने बरु अब फेरि एउटा सर्वदलीय बैठक गर र भन, हामी लोकतन्त्रवादी, हामी नै अलोकतान्त्रिक छौँ, गणतन्त्र ल्यायौँ, बदनाम पनि गर्छौँ, हामीले नै सङ्घीयता लेखेको, सङ्घवादलाई पङ्गु पनि बनाएको, सुशासन भनेको भ्रष्टाचार गरेको, समृद्धि भनेको आर्थिक सङ्कट ल्याएको, हामी आफै बोक्सी हौँ अनि हामी आफै धामी हौँ, कसले के गर्छौ गर, बस यति कुरा भन, भन्न यति नै बाँकी छ। सामाजिक पुँजी भनेको विश्वास हो। एकपटक सामाजिक पुँजी गुमेपछि फेनित्तो, जतिसुकै खरानी घस चोर नै भन्छन्, जतिसुकै पदमा पुग फटा नै भन्छन्। सामाजिक पुँजी कमाउन गाह्रो हुनुको कारण नै त्यही हो र जोगाउन गाह्रो हुन्छ। नेपालको राजनीतिमा आँखा जुदाएर कुरा गर्ने हैसियतमा ल भन्नुहोस् त कति चाहिँ नेता छन्? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईहरुको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्ति छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता दलहरूलाई बोलाएर सर्वदलीय बैठक राखे। बैठक संविधान र गणतन्त्रबारे भइरहेको टिप्पणी र नेपालको शान्ति प्रक्रियालाई टुङ्गो लगाउने विषयमा केन्द्रित थियो। पछिल्लो समय सामाजिक सञ्जालबाट हुने अश्लील टिप्पणी र सगोलमा सहमति खोज्ने प्रयास थालेका प्रचण्डको रणनीति मुभले राजनीतिलाई सही बाटोमा ल्याउला प्रश्न अनुत्तरित छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार बोलाएको सर्वदलीय बैठकमा नेताहरूले गणतन्त्रको रक्षाका लागि पुनः प्रतिबद्धता प्रकट गरेका छन्। तर अहिले सरकार र सबै राजनीतिक दलहरूको ध्यान भने भूकम्प पीडितप्रति केन्द्रित हुनुपर्ने हो। नयाँ संविधान लागू भएपछि सार्वजनिक खर्च धेरै बढेकोमा जनता आक्रोशित छन्। सङ्घीय प्रणालीको नभएर जनप्रतिनिधिका नाममा गरिएको फजुल खर्चको जनताले विरोध गरेका हुन् भन्ने बुझ्न यी नेताहरू तयार छैनन्, देखिँदैनन्। गणतन्त्रमा पनि राजाको शासन सम्झाउने शासकहरूको फोस्रो रबाब र हुकुमी व्यवहार देखेर जनता आक्रोशित भएका छन्। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजक, भड्काउ र दोषारोपणको स्थितिलाई नियन्त्रणमा लिने र संक्रमणकालीन न्याय प्रणालीमा अड्किएको गाँठो फुकाउने प्रयासलाई तीव्रता दिएका छन्। शान्ति प्रक्रियाको बाँकी कामलाई यथाशक्य टुङ्गो लगाउनै पर्ने दबावमा रहेका प्रचण्डले यसअघि तत्कालीन समयमा माओवादी लडाकुलाई समायोजनमा लैजाँदा पार्टी विभाजनको अवस्था नै भोगे। बाबुराम भट्टराई प्रधानमन्त्री रहेको बेला भएको लडाकु समायोजन प्रक्रियाले पार्टी फुटे पनि प्रचण्डले जोखिम मोलेका थिए। त्यसपछि शान्ति प्रक्रियाको अन्तिम खण्ड टीआरसीलाई टुङ्गो लगाउने ध्यान प्रचण्डमा देखिन्छ। तर यो विषय जटिल भएकाले र प्रमुख प्रतिपक्षीको धारणा नै गोलमाल रहेकाले टीआरसीमा सहमति जटिल छ। तर एमाले संविधान र व्यवस्थामाथि प्रहार भएको र सामाजिक सञ्जालको दुरुपयोग तीव्र बनेको विषयमा सहमत छ।
आम रूपमा मुलुकको शान्तिको लागि संविधान व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गराउने गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ यसको बारेमा पनि केही विषयहरू छलफल भयो र साथसाथै हामीले सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनका लागि पनि पहल कदमी लिनका लागि सरकारले आवश्यक वातावरण बनाउनु पर्छ यो भन्ने कुरा पनि हामीले त्यहाँ।
एमाले सरकार अकर्मण्यतामा फसेको आरोप लगाउँदै गर्दा माओवादी केन्द्रले भने संविधान र व्यवस्था विरुद्ध भइरहेका षड्यन्त्रलाई मिलेर प्रतिवाद गर्ने निष्कर्षमा पुगेको दावी गरिरहेको छ।
संविधान सभाबाट संविधान र गणतन्त्रमा जाने निर्णय पनि गर्यौँ।
दुईचोटि गरेर संविधान सभाबाट संविधान लेख्यौँ र त्यसको कार्यान्वयन गरेर हामी दुईचोटि 74 र 79 गरेर निर्वाचन पनि गरिसक्यौँ। त्यसैले यो यसको पनि मतलब आवधिक हिसाबले समीक्षा गर्नुपर्छ, उठेका कुराहरूको जवाफ दिनुपर्छ भन्ने ढङ्गबाट छलफल भएको।
प्रधानमन्त्री प्रचण्डले डाकेको बैठकमा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने नेता माधव नेपाल समेत सहभागी थिए। बैठकपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ठूला राजनीतिक दल र गणतन्त्र विरुद्ध भइरहेका टिप्पणीबारे कडा प्रतिवाद गरेका छन्।
संविधान निर्माण गर्यौं, व्यवस्थालाई परिवर्तन गर्यौं, गणतन्त्र ल्यायौं, सङ्घीयताको स्थापना गर्यौं। यी सबै कुराहरूको सन्दर्भमा यी सबै कुराहरू जनअनुमोदित भइसकेका छन्। त्यसो हुनाले जनताको समर्थन र जनताको विश्वास प्राप्त गरेको यो व्यवस्थाको बारेमा अरू हिसाबले कसैले केही भन्ने बित्तिकै त्यसको पछि लाग्ने कुरा आउँदैन।
उसो त दिल्लीमा भएको विस्तृत शान्ति सम्झौताका साक्षी दलहरूलाई बैठकमा बोलाइएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता शक्तिहरू भने छुटेका छन्। नेपालको शान्ति प्रक्रियामा भूमिका खेलेका दल यतिबेला ठूला र पुराना दलको रूपमा लिइन्छन्। पछिल्लो समय यी दलहरूमाथि हुने टिप्पणी र नयाँ उदाएका दलहरूले गर्ने टिप्पणीले पनि समस्या निम्त्याएको उनीहरूको निष्कर्ष देखिन्छ।
निर्बाध रूपमा हरेक नागरिकले आफ्नो कुराहरू चाहिँ राख्न पाउनु पर्दछ। तर त्यसलाई दुरुपयोग गर्ने, उच्छृङ्खल कुराहरू चाहिँ, आधारहीन कुराहरू, प्रमाणहीन कुराहरू र गाली गलोज, उच्छृङ्खलता, हैन, अश्लीलता, यी प्रवृत्तिहरू चाहिँ उपयुक्त होइनन्।
व्यवस्थाले दिएको अधिकार सबैले भोग गरिरहेको विषय राखेका मन्त्री महतले सामाजिक सञ्जाल अराजक बनिरहेको विषयमा चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँमा उभिएको र संघीय लोकतान्त्रिक गणतन्त्र सम्मल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षात्मक बैठक निरन्तर राख्ने बारेमा पनि एकमत भएको बताए।
संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समझदारी।
तर संविधान र गणतान्त्रिक व्यवस्थामाथि भने निरन्तर रूपमा आक्रमण भइ नै रहेको छ भने ठूला दलका नेताहरूमाथि अनेक लाञ्छना लगाउने काम समेत हुन थालेपछि सरकारले सक्रियता थप बढाएको छ। संकटमा सफलता खोज्ने प्रचण्डले यस्तै स्थितिलाई काबुमा राख्दै रणनीतिक रूपमा नयाँ कदम चाल्न सफल होलान् त, यो भने भविष्यमा नै थाहा हुनेछ।
दर्शकवृन्द, जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाई गएको भूकम्पले धनजनको ठूलो क्षति भएको छ। जाजरकोट र रुकुम पश्चिममा मानिस बेघर बनेका छन्। शान्तिपूर्ण जीवनयापन गरिरहेका नागरिक खुल्ला आकाशमा रात बिताउन बाध्य बनिरहेका छन् भने नेता चढेका हेलिकप्टरदेखि रात बाँड्ने नाममा क्यामेराका लस्कर भने थप बढिरहेका छन्। एकद्वार प्रणालीबाट बाँड्ने भनिएको राहत जनताको हातमा किन पुग्न सकिरहेको छैन? चिसो रातमा जनता खुल्ला आकाशमा किन तडपिरहेका छन्? हेरौँ यो रिपोर्ट।
6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुम पश्चिमका निश्चित स्थानका घरहरू बस्न लायक छैनन्। विद्यालयहरू भत्किएका छन्। भूकम्पमा परी ज्यान गुमाउने मध्ये आधा बढी बालबालिका छन्। भूकम्पले तहस नहस पारेको कर्णालीमा प्रधानमन्त्रीदेखि मन्त्री, सांसद र दलका नेताहरूले हेलिकप्टर उडाइरहेका छन्। यसमा राष्ट्रपति रामचन्द्र पौडेल पनि थपिए। नेताहरू पुग्ने क्रम नरोकिएपछि रुकुम पश्चिमबाट प्रतिनिधि सभामा निर्वाचित जनार्दन शर्मा प्रभाकरले त सामाजिक सञ्जालबाटै आक्रोश पोख्दै राहत पुर्याउने काममा लाग्न अपिल नै गरे। भूकम्पले प्रभावित बनेका क्षेत्रका पीडितले त्रिपाल तत्काल चाहियो भन्दै बिलौना गरिरहेका छन्। बालबालिका खुला आकाशमा रहेका कारण उनीहरूको ज्यान जाने अवस्था नै बन्न थालेको पीडितको भनाइ छ। खाद्यान्नको संकट पनि त्यस्तै छ। सरकारको कोषमा रकम जम्मा हुने क्रम बढे पनि एकद्वार प्रणालीबाट राहत व्यवस्थित पार्ने बताएको सरकारले तयारीलाई चुस्त बनाउन नसक्दा राहत सामग्री सीमित स्थानमा थुप्रिन पुगेकोदेखि वितरणमा समेत समस्या आएको कतिपयको टिप्पणी छ। प्रमुख जिल्ला अधिकारीहरू काठमाडौँमा जाने भिआइपीहरूको स्वागतमा अघि पछि हिँड्दा राहत बाँड्ने काम नै प्रभावित भएको रास्वपा उपसभापति डीपी अर्यालले आरोप लगाए।
रुकुम र जाजरकोटमा भूकम्प गयो। सिडिओ साहबहरू चाहिँ सङ्घीय मान्य र मन्त्रीहरू अनि प्रदेशका मान्य र मन्त्रीहरूलाई स्वागत र सत्कारमा नै व्यस्त भएर त्यहाँ जम्मा भएको चाहिँ तपाईँको राहत चाहिँ वितरणमा समस्या आयो भनेर अहिले गुनासो छ।
सत्तारूढ दलभित्रै पनि राहत वितरणको विषयमा मत भिन्नता प्रष्टै देखिन्छ। कंग्रेसकै नेताहरूले पनि राहत वितरणको जिम्मा स्थानीय तहलाई दिनुपर्ने बताएका छन्।
जाजरकोट भूकम्पको व्यवस्थापन, राहत, पुनर्निर्माण र पुनर्स्थापनाको लागि सहयोग गर्न भनी सङ्घीय सरकारले दुवै जिल्लालाई प्रदान गर्ने भनेको 5-5 करोड र अन्य विभिन्न प्रदेश सरकार र स्थानीय सरकारहरूले, निजी क्षेत्रहरूले तथा राजनीतिक दल र सङ्घ संस्थाहरूले प्रदान गर्ने सहयोग रकमहरू प्रदेश सरकारको खातामा नै जम्मा गरी प्रदेश सरकारले प्रभावित स्थानीय सरकारसँग समन्वय गरी सोको व्यवस्थापन र उपयोग गर्ने गरी प्रदेश सरकार र प्रदेश योजना आयोगले कार्यविधि बनाउनुपर्छ।
भूकम्प प्रभावित क्षेत्र नलगाडमा राहत वितरणको दृश्यलाई हेर्दा मात्रै पनि राहत प्याकेजले केही दिन मात्रै धान्ने अवस्था छ। राहत एकैपटक थुप्रो पारिदिने अवस्था नभए पनि उनीहरूलाई तत्कालका आवश्यकता पूरा गर्ने विषयमा सरकार चुक्दा चिसो, प्रदूषित खाना र अन्य फोहोरजन्य संक्रमणका कारण थप स्वास्थ्य समस्या देखिने खतरा पनि उत्तिकै छ। राहत वितरण प्रणालीमा एकद्वार प्रणाली अपनाएको सरकारले राहतलाई स्थानीय तह केन्द्रित नपारे पीडित थप समस्यामा पर्ने कतिपयको विश्लेषण छ।
दर्शकवृन्द, यो रिपोर्टसँगै यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँ आफ्नो समस्या गुनासो लिएर आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङबाट गोविन्द बहादुर नेउपाने।
दाङबाट भन्नुभयो।
हजुर,
नाम फेरि एकपटक भन्नुहोस् त।
गोविन्द बहादुर नेउपाने, दाङबाट, घोराई उपमहानगरपालिका वडा नम्बर 10।
गोविन्दजी, यहाँको समस्या जिज्ञासा के होला?
यो के हो भनेदेखि सर, यो पहिले के भयो भने 76-77मा केपी शर्मा ओलीको सरकार बन्दाखेरि प्रत्येक निर्वाचन क्षेत्रमा एउटा केन्द्रीय बाटो बनाउने भन्ने निर्णय गरे अनुसार हामीहरूको यो बाटो खाङ्ग्रा नाका, रिहार, सौरीकुला हुँदै होलेरी जोड्ने सडक भनेर यसमा बजेट परेको हो 25 करोड।
हजुर
त्यो 25 करोडमा उसले डिपिआर गर्दाखेरि मूल पोइन्टलाई छोडेर सिमलबुटा भनेर थप्यो सर, सौरीकुला सिमलबुटा भनेर।
हजुर।
हामीहरूले त्यसको प्रतिकार गऱ्यौँ, तर त्यो के भने सडकले मानेन। नमानेपछि पछि त्यसलाई सौरीकुलाबाट नै बाटो पिच भयो। बाटो पिच गर्ने क्रममा के गर्यो सर भन्नुहुन्छ भनेपछि बाटो त जेसुकै होस् हाम्रो सिँचाइ कुलो, त्यो बाटाको एक साइडमा सिँचाइ कुलो छ, सिँचाइ कुलो धेरै अग्लो बनाइदिए हुनाले हामीहरूको सिँचाइ सबै जग्गा लगभग 150 बिघा जग्गा मरुभूमि हुँदैछ। त्यसैले गर्दा बार बार मैले सडकलाई पनि भने, इन्जिनियर आउँछन्, सब आउँछन्, हेर्छन्, लौ दुई चार दिनमा हुन्छ, दुई चार दिनमा भने भन्छन्। त्यहाँदेखि ठेकेदारलाई मैले सिडिओ कार्यालयमा उजुर गरेर ठेकेदारलाई भन्न लगाएँ, डी पनि आए, हेरफेर गरे। अनि अन्त्यमा के भने हिजो पनि आएर हेरे, लौ यो अब हाम्रो सिँचाइ त बन्द भयो भएपछि यो तोरी चाहिँ चार्ने पानी चलाइदेऊ भनेको भोलि गर्छौँ पर्सि गर्छौँ भन्छन्, गर्दैनन् सर। त्यही हो सबभन्दा हाम्रो सिँचाइ कुलो बर्बाद भयो, त्यही हो।
भनेको सिँचाइ कुलोभन्दा बाटोभन्दा माथि सिँचाइ कुलो पर्यो।
अब बाटो र सिँचाइ कुलो सँगसँगै जोडिया छ। त्यो नाला बनाउने क्रममा उनीहरूले नाला अग्लो बनाइदिए। अब हाम्रो खोलाबाट आउने पानी होइन सर, सोताबाट आउने बाँध सोतामा छ। त्यो बाटादेखि माथि 500 मिटरमा बाँध छ। हाम्रो सोताको पानी कसो छ भने चाहिँ बिल्कुल लेभल मिल्यो भने ओह्रालो छैन, बिल्कुल सिधामा छ। यिनीहरूले 7, 10, 12 इन्च अग्लो नाला बनाइदिए। अब त्यो नाला बनाउनाले हामीलाई के अरे त्यो समस्या भयो। यिनीहरूलाई बार बार भन्दाखेरि यिनीहरूले मान्दै नमाने हुनाले मैले सरसँग भने यो
तपाईँहरूले चाहिँ कसलाई भन्नुभयो? ठेकेदार कम्पनीलाई भन्नुभएको कि जिल्ला प्रशासनमा भन्नुभएको?
ठेकेदारसँग पनि मैले एक महिनाभित्र गर्छु भनेर मसँग सम्झौता गरेको छु सर, तै पनि गरेको छैन। डी हिजो पनि आए, सडक डिभिजन कार्यालयको डी गुरुप्रसाद पौडेल भन्ने आएर हेर्छन्। अहिले त के भन्छ, हिजो मलाई के भन्यो भने ट्याङ्कर ल्याएर पानी चलाइदिनु। कुलामा पानी छँदाखेरि नचलेको कम्मर कम्मर कुलो बुझेर पानी चलाएर चलायौँ भने मैले भने माथिको त्यो बन्द खोल, अनि त्यसपछि सहज रूपमा पानी चल्नुपर्छ। यसरी यो बुझेर हाम्रो मुहानै बन्द गरेर बिचको पानी हालेर त चले मान्दिन्न। त्यो हुनाले यो गरिदिनु पर्यो भनेर बार बार सिडिओ कार्यालयमा पनि मैले उजुर हालेको छु। सिडिओ कार्यालयले पत्र लेखाएको छ, त्यो कारबाही तुरन्त पानी सञ्चालन गर भन्छ। तर यता डी र त्यो ठेकेदार मिले मतोमा यो सबै काम भइरहेछ सर।
यो कति प्रभावित हुनुहुन्छ तपाईँहरू यसबाट?
हजुर, हामी 150 बिघा लगभग यो कुलाबाट सिंचित हुने जग्गा 150 बिघा छ।
150 बिघा जग्गा चाहिँ प्रभावित हुन्छ।
हजुर,
हुन्छ। अब तपाईँले हामीलाई कसको नम्बर उपलब्ध गराउनु भएको छ यहाँ अहिले?
यो मेरै नम्बर हो सर।
होइन, अरू कसैको सम्बन्धित व्यक्ति ठेकेदार कम्पनीको नम्बरहरू उपलब्ध गराउनु भएको छ?
अरू मैले गराएको छैन, मैले उ भयो भनेपछि मैले नम्बर उसबाट पठाइदिन्छु, मेसेजबाट हुन्छ।
ठिक छ। अहिले तपाईँको हामीले फोन कल लियौँ र अब यो समस्यालाई मात्रै हामीले कार्यक्रममा लिन सक्यौँ। हामी यो विषयलाई फेरि आगामी कार्यक्रममा तपाईँसँग हामी फोन कलमा तपाईँलाई पनि ल्याउँछौँ र सम्बन्धित निकायको व्यक्तिहरूलाई पनि हामी फोन कलमै ल्याएर समाधानको प्रयास गर्छौँ।
त्यसपछि मैले डीको नम्बर, ठेकेदारको नम्बर सबै म पठाइदिन्छु सर।
हुन्छ, तपाईँले पठाइदिनु होला हामीलाई है त। हुन्छ
यही नम्बरमा पठाए हुन्छ सर?
हुन्छ, तपाईँले जुन नम्बरमा आफ्नो नम्बर पठाउनु भएको थियो भाइबर, हाम्रो भाइबर नम्बरमा तपाईँले पठाइदिनु होला है त।
भाइबर नम्बर भन्दाखेरि उही एनसेल नम्बर पहिलेको हिजो जो कन्ट्याक्ट गरेको थिएँ मैले,
हुन्छ हुन्छ, ठेकेदार कम्पनीका सम्बन्धित व्यक्ति को नम्बर हामीलाई पठाइदिनुहोस् है त। हस्,
ठेकेदार कम्पनीको पठाइदिन्छु, त्यसपछि डी के अरे सडक विभागको पनि पठाइदिन्छु सर।
हुन्छ गोविन्दजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हजुर ल।
हामीसँग दाङ घोराईबाट हुनुहुन्थ्यो गोविन्दजी, उहाँले आफ्नो समस्या राख्नुभयो। अब हामी कार्यक्रममा यति बेला लाग्छौँ अर्को रिपोर्टतर्फ। सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका आपराधिक घटनाहरू घट्ने क्रम बढ्दो छ। तराई मधेसका क्षेत्रमा भारतीय किलर लगायत मानिसहरूको ज्यान लिने घटना घटिरहेका बेला झापामा बच्चाहरू चोरी हुने गरेको भन्दै त्रासदी फैलिरहेका बेला एक भारतीय नागरिक बालक चोर्दा चोर्दै पक्राउ परेका छन्। दिनदहाडै अभिभावक नभएको मौका छोपेर ससाना बच्चा चोर्ने प्रयास भएपछि स्थानीयहरू त्रसित बनेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
झापाको हल्दीबारी गाउँपालिकामा बच्चा चोर्दा चोर्दै एक भारतीय युवक पक्राउ परेका छन्। हल्दीबारी गाउँपालिका 4मा बच्चा चोरेको आरोपमा अन्दाजी 25 वर्षीय भारतीय युवक पक्राउ परेका हुन्। सोमबार बिहान करिब 10 बजेको समयमा बुद्ध उराव नाम गरेका भारतीय नागरिकले स्थानीय रुद्र मैनालीको चिया बगानमा मजदुरी गर्दै आएका लोकमान र लक्ष्मी राईका 10 महिनाका छोरालाई कोक्रोबाट उठाउन थालेका थिए। आफ्नो सानो छोरालाई चोरेर लैजान आँटेको देखेपछि ती भारतीय युवालाई परिवारले समातेर प्रहरीको जिम्मा लगाएका छन्। आमाको पहिरन लगाएर 10 महिनाका छोरालाई कोक्रोबाट उठाएर लैजान लागेको देखेपछि शिशुका बाबुले बच्चा बचाउन सफल भएका हुन्।
मेरो नानीलाई मैले समातेको अवस्थामा भेटेँ। हो त हुँदाखेरि चाहिँ मैले उसँग झम्को भेट भएर अलिअलि लडाइँ पनि गरेँ मैले र लडाइँबाट सफल पनि भएँ। म मेरो नानीलाई साथमा लिन सकेँ।
घरबाटै बालबच्चाहरू चोरी हुन थालेपछि स्थानीय त्रसित भएका छन्। चोरी गर्दा गर्दै फेला परेकाले शिशुलाई चोरबाट जोगाउन सफल भए पनि यस्ता घटनाहरू अन्यत्र पनि हुन सक्ने भन्दै त्रासदी छाएको छ। आफ्नो गाउँमा नै यस्तो गतिविधि भएपछि अब सुरक्षामा थप सजगता अपनाउनु पर्ने स्थानीयको भनाइ छ।
घर घरमा यसरी नानीहरू उठाउन थाल्यो भने भोलि पर्सि अर्को नानी उठाउला, अर्को नानी उठाउला, भोलि हाम्रो उठाउला, उहाँको मात्र होइन नि सामान, हाम्रो पनि यो समस्या पर्छ।
भारतको इस्लामपुर घर भएका भारतीय युवक बुद्ध उराव केही वर्ष अघिदेखि झापाकै बिर्तामोड 10मा बस्दै आएका थिए। उनको मानसिक सन्तुलन ठिक नभएको आशंका प्रहरीको छ। उरावलाई पक्राउ गरी घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी खगेन्द्र प्रसाद रिजाल बताउँछन्।
उसको आमाको लुगा लाएर बच्चा उठाउँदै गरेको अवस्थामा मैले भेटाएको भनेर बच्चाको बाउले भनेको अवस्था हो। र पछि बुझ्दै जाँदा अहिले भर्खरै एकछिन अगाडि बिर्तामोड वार्ड नम्बर 10 को जनप्रतिनिधि र त्यो केटा जहाँ बस्छ त्यो घरवाला दाई र उसको बुवा पनि हाम्रो सम्पर्कमा आउनु भएको छ र उहाँहरूको भनाइअनुसार चाहिँ अहिले तत्काल चाहिँ 2-3 दिनदेखि अलिकति मानसिक अवस्था चाहिँ ठिक नभएर यो केटो घरबाट बिहान भागेर हिँडेको थियो भन्ने कुरा आयो। अब यस विषयमा चाहिँ हामी आधिकारिक पुष्टि गर्दैछौँ।
दिनदहाडै अभिभावक नभएको मौका छोपेर ससाना बच्चाहरू चोर्ने ठूलै गिरोह सक्रिय रहेको र हुन सक्ने भएकाले स्थानीयवासीमा सन्तास फैलिएको छ। सबै अभिभावक आफ्नो सन्तानको रेखदेखमा सचेतता अपनाउन जरुरी छ। प्रहरी प्रशासनले पनि यस्ता गतिविधि हुन नदिन शंकास्पद व्यक्तिहरूलाई निगरानी राख्दै सुरक्षामा थप सक्रियता बढाएको जनाएको छ।
दर्शकवृन्द, हामी यसै विषयमा संक्षिप्त कुराकानी गर्छौँ। हामीसँग यति बेला झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। शिवराम सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब यो सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका आपराधिक घटनाहरू घट्ने गर्छन्, यो हुने गरेका पनि छन्। केही दिन अगाडि मात्र यो हल्दीबारी गाउँपालिकामा बच्चा चोर्दै गरेका एक भारतीय युवक पक्राउ परे भन्ने हामीले एउटा समाचार पनि प्रसारण गऱ्यौँ। यो विषय के थियो र यी व्यक्ति कस्ता रहेछन्, कि यस विषयमा के कस्तो छानबिन भइरहेको छ, के छ सर, मलाई जानकारी गराइदिनुहोस् न।
हजुर, यसको छानबिनको प्रक्रिया त सम्बन्धित व्यक्तिलाई घटनास्थलबाट स्थानीयको सहयोगमा प्रहरीले पक्राउ गरेर त्यो कानुनी कारवाहीभित्र ल्याइसकेका छ। त्यो विषयमा त्यसको चाहिँ छानबिनको प्रक्रिया नै सुरु भइवरी एक चरणमा छानबिनको प्रक्रिया नै आइसकेका छ। तर अब एउटै कुरो के देखियो भने यो सीमा क्षेत्रमा विभिन्न खालका चाहिँ अब खुल्ला सिमाना आतेजाते गर्ने कारणले गर्दा विभिन्न खालका आपराधिक गतिविधि हुन सक्ने सम्भावनालाई हेरेर हामीले अब सशस्त्र प्रहरीको जुन चाहिँ सीमा सुरक्षा बलहरू छन्, सीमा सुरक्षामा राखिएका छन्, तिनलाई पनि त्यस्ता शङ्कास्पद व्यक्तिहरू चाहिँ आतेजाते गर्दाखेरि चाहिँ नोटिसमा राख्ने भनेर भनिसकेपछि हामीले विगत महिनाहरूदेखि नै हरेकको नाकाबाट आउने मान्छेहरू चाहिँ को परिचय खुलाएर त्यहाँ लेख्ने, सकेसम्म सम्पर्क नम्बर राखेर चाहिँ मात्र प्रवेश गर्न दिने गरिकन भनेर भनेका छौँ। त्यही पनि के हुन्छ भने कहिले चाहिँ त्यस्ता आपराधिक गतिविधिहरू चाहिँ यो मतलब गैर उसको बाटोबाट के भन्छ भनेको त्यो रुटबाट भन्दा नि अर्को ठाउँबाट आएको स्थिति हुन सक्ने हुन्छ। त्यसलाई प्रहरी, हाम्रो प्रहरीको सक्रियतापूर्वक चाहिँ त्यसलाई व्यवस्थापन गर्ने गरेको छ। हाम्रो तयारी पनि त्यस्तै रहेको छ। अब त्यस्ता कहिलेकाहीँ भइहाल्यो भने पनि अब स्थानीय व्यक्तिहरूको सहयोग र समन्वयमा ती व्यक्तिहरूलाई पनि कारवाहीको प्रक्रियाभित्र ल्याउने गरिकन गरिएको छ।
प्रहरीले यहाँ बताएको छ प्रारम्भिक रूपमा चाहिँ त्यो जो व्यक्तिले भारतीय जो नागरिक छन् उनले बच्चा चोर्दै थिए, ती पक्राउ परेका व्यक्ति चाहिँ मानसिक रूपमा पनि विक्षिप्त भनेर भनिएको छ। उनको अवस्था त्यस्तै हो कि त्यही कारण मात्रै?
होइन, अब सामान्य विचलनको जस्तो देखिया छ। अब ठ्याक्कै भन्नलाई त हामीले चाहिँ डाक्टरको नै जाँच गराउनु पर्ने हुन्छ, त्यो प्रक्रियामै छ त्यो विषय। अब हामीले नै भन्दाखेरि चाहिँ अलिकति उसले अब आफू चाहिँ हताश भएर अब समातेर अलिअलि कुटपिट भइसकेपछि भनेका कुराहरू चाहिँ अलि मानसिक रूपमा विक्षिप्त हो कि जस्तो भनेर देखिन सक्छ। त्यसको जाँच हुन बाँकी नै छ, तर त्यस्तो नहुन सक्छ, किनकि मान्छे चाहिँ अपराधिक गर्ने मान्छेले अनेक खालका आफूलाई चाहिँ भावभङ्गीमा प्रस्तुत गर्ने गर्छ नि त।
अहिले यो त देखिएको एउटा घटना, यो बाहेक त्यस्ता उजुरीहरू परेका कति छन् जिल्लामा, अन्य पनि छन् सर यस्तो?
यो त फर्स्ट टाइम भयो यसरी साना बच्चाहरूलाई यसरी गरेको भनेर। त्यस्ता धेरै उजुरीहरू छैन। सीमा क्षेत्रमा पनि अब हाम्रो सुरक्षाको व्यवस्था चाहिँ सबै राम्रैसँगले व्यवस्थित भएको छ। त्यो हुनाले अब केही गरिकन घटना घट्यो अथवा घटिहाल्यो भने पनि त्यस्ता व्यक्तिहरूलाई समातेर कारवाही गर्ने प्रक्रियाभित्र चाहिँ यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरीको दुईटैले चाहिँ संयुक्त रूपमा काम गरिराखेकै छ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल, माफ गर्नुहोला, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो झापाको प्रसङ्ग रहेको थियो। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। तपाईँहरू यति बेला कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। केही रिपोर्टहरू पनि ल्याएका छौँ, त्यो रिपोर्ट पनि यहाँहरू बिच हामी राख्दै गएका छौँ र तपाईँहरूका अहिले कुनै समस्या, जिज्ञासा, अभिव्यक्ति छन् र लाइभ हामीसँग यति बेला फोन सम्पर्कमा जोडिन चाहनुहुन्छ भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 9801572424, त्यसै गरी हामीसँग एनटिसी नम्बर रहेको छ 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ अर्को एउटा रिपोर्टतर्फ। यो दोलखाको प्रसङ्ग रहेको छ। सरकारले नागरिकलाई 98 प्रकारका औषधि सरकारी स्वास्थ्य संस्थामा निशुल्क पाइने नीतिगत व्यवस्था गरेको छ। तर दोलखाको एकमात्र सरकारी अस्पताल पशुपति चौलागाई स्मृति अस्पतालमा निशुल्क पाउने औषधि मात्र होइन, अन्य औषधिहरूको पनि चरम अभाव छ। अस्पतालमा औषधि नहुँदा सेवाग्राही निजी फार्मेसीमा महँगो शुल्क तिरेर औषधि खरिद गर्न बाध्य छन्। राज्यले 98 प्रकारका औषधि निशुल्क नागरिकलाई दिने भने पनि सो अस्पतालमा जम्मा 15 प्रकारका औषधि मात्र उपलब्ध छन्। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ।
दोलखा जिल्लाको एकमात्र सरकारी अस्पतालमा पर्याप्त मात्रामा औषधि नहुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। जिल्ला अस्पताल चरीकोटमा रहेको पशुपति चौलागाई स्मृति अस्पतालमा आउने बिरामीहरूले सो अस्पतालमा रहेको सरकारी मेडिकलमा डाक्टरले सिफारिस गरेका औषधिहरू खरिद गर्न पाइरहेका छैनन्। अस्पतालमा उपचारका लागि आउने बिरामी र उनका आफन्तहरू औषधि नपाउँदा रित्तो हात फर्कन बाध्य छन्। सामान्य बिरामी मात्र नभएर बीमा गरेका बिरामीहरू पनि बीमा बापत पाउनुपर्ने औषधिहरू पनि अस्पतालमा नहुँदा पैसा तिर्न बाध्य छन्। अस्पताल प्रशासनले पर्याप्त मात्रामा औषधि खरिद नगर्नाले बिरामीहरू निजी औषधि पसलमा धाउनुपर्ने बाध्यता रहेको छ।
अस्पतालको मेडिकलमा औषधि नपाएपछि अस्पतालमा भर्ना भएका बिरामी र उनका कुरुवाहरू निजी मेडिकल खोज्दै टाढा रहेको चरीकोट बजार सातो बाटो जान बाध्य छन्। आफूहरूलाई चाहिने औषधि अस्पतालमै उपलब्ध हुनुपर्ने उनीहरूको माग छ।
एक हप्ता औषधि खाएर अनिखेरि मात्रै भन्नुभयो। अब यो औषधि यति भयो, अब पुग्दा यहाँ अलिक पर किन्नु छ।
ए, अनि कति पर्यो औषधिलाई?
औषधि यहाँ 400को 460।
बाहिरबाट किन्न पऱ्यो,
यहाँ सबै रहेनछ?
सबै छैन रहेछ।
50 शैय्याको सो अस्पतालमा दैनिक सरदर 200को संख्यामा बिरामीहरू आउने गरेका छन्। विशेष गरी गरिब, विपन्न तथा पिछडिएका समुदायको पहिलो रोजाइरहेको सो अस्पतालमा औषधिको व्यवस्था नहुँदा निजीमा महँगो शुल्क तिरेर औषधि किन्न बाध्य छन्। अस्पतालमा भर्ना भएका बिरामीहरूलाई राति कुनै औषधि चाहिएमा धेरै अप्ठ्यारो भोग्नु परेको सेवाग्राहीको अनुभव छ। राति औषधि लिन बजारको मेडिकलमा जानुपर्दा उनीहरूलाई सुरक्षा मात्र होइन, कुकुरले टोक्ने डर पनि छ। यदि केही गरी कुकुरले टोकिहालेमा रेबिज विरुद्धको औषधि पनि सो अस्पतालमा उपलब्ध छैन। यता अस्पतालका प्रमुख डाक्टर ज्ञानेश्वर प्रधान भने स्रोतको अभावमा आफूहरूले चाहेर पनि आवश्यक औषधि खरिद गर्न नसकेको गुनासो पोख्छन्।
अस्पतालभित्रै भएको औषधि पनि बिरामीले बाहिर किन्नु पर्यो भन्ने कुरामा चाहिँ अलिकति सहमति जनाउन नसक्ने हो, किनकि हाम्रो अस्पतालभित्रै भएको फार्मेसीमा त फार्मेसी सशुल्क एवं निःशुल्क दुइटै त्यो त हामीले बिरामीहरूलाई बाहिर चाहिँ प्रिस्क्राइब चाहिँ के भन्छ सजेस्ट चाहिँ गर्दैनौँ। तर उहाँहरूले पनि हामीले प्रिस्क्राइब गरिसकेपछि उहाँहरू बाहिर जाने सिलसिलामा बाहिरबाट लिएर आउनु भएको हुनसक्छ, सक्ने भएको हुन सक्ने एउटा वातावरण चाहिँ त्यो हो। अन्यथा हामीले भित्रबाट भइरहेको हाम्रो फ्रीको निःशुल्क नेपाल सरकारद्वारा वितरित निःशुल्क औषधि हामीसँग अभाइलेबल नै छ। त्योभन्दा नि बाहेकको चाहिँ सशुल्ककोमा चाहिँ अलिकति नम्बर अफ औषधिहरूमा चाहिँ अलिकति कमी चाहिँ छ। त्यो चाहिँ उहाँहरूले बाहिरबाट ल्याउनु पर्ने बाध्यता चाहिँ उहाँहरूलाई अहिले चाहिँ अलिकति छ।
सार्वजनिक खरिद नियमावली 2064मा 25 लाखसम्मको औषधिजन्य मालसामान वा नेपालमा उत्पादित मालसामान त्यस्तो मालसामानको उत्पादकले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरी तोकेको बिक्री मूल्यमा सोझै खरिद गर्न सकिने व्यवस्था गरेको छ। कुनै औषधिजन्य मालसामान उत्पादन गर्ने विश्व स्वास्थ्य संगठनबाट पूर्व योग्यता प्राप्त एकमात्र औषधि उत्पादक कम्पनी भएकोमा त्यस्तो उत्पादकबाट खरिद गर्नुपर्दा सोझै वार्ता गरी जतिसुकै रुपैयाँसम्मको भए पनि औषधिजन्य मालसामान खरिद गर्न सकिने व्यवस्था नियमावलीमा छ। यता अस्पतालका अध्यक्ष भरत प्रधान भने राज्यका विभिन्न निकायहरूबाट खासै सहयोग नहुँदा यो अवस्था सिर्जना भएको बताउँछन्।
यो हाम्रो अस्पतालमा औषधिको कमी भएकै हो, किनकि योभन्दा अगाडि प्राइभेटले चलाइरहेको थियो। त्यसपछि नेपाल सरकारको नियमअनुसार प्राइभेट राख्नु नपाउने भनेपछि हामीले चलायौँ र अलिकति आर्थिक अभावले गर्दाखेरि औषधि कमी भएकै छ। किनभने फेरि नियम कस्तो छ भने उधारा पनि ल्याउन नपाउने, कसैले पैसा लगानी गरेर त्यो बिस्तारै तिर्छौँ भन्दा पनि नियममा बाँधेर ल्याउन नपाउने। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीसँग थोरै भए पनि हाम्रो विकास समितिमा फन्ड जम्मा भएको छ। त्यही फन्ड युज गरेर हामी दसैँपछि किन्ने भनेको थियौँ। अब दसैँको पछि त्यस्तै चाहिँ भयो। अब तयारपछि हामी त्यो फन्डलाई युज गरेर औषधिको चाहिँ कमी हुन दिने छैनौँ। यो हाम्रो प्रतिज्ञा भयो अहिलेलाई।
राज्यले शिक्षा र स्वास्थ्यमा अथाह लगानी गरेको छ, तर सेवाग्राहीले भने सरकारी अस्पतालमा केही सेवा नभएको भन्दै महँगो शुल्क तिरेर निजीमा जान बाध्य छन्। संविधानले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुनेछ भनी व्यवस्था गरेकोमा आर्थिक स्रोतको अभाव देखाई स्वास्थ्य सेवा जस्तो नागरिकको मौलिक हकको विषयबाट राज्य पन्छिन नमिल्ने भए पनि अस्पताल प्रशासन भने आर्थिक अभाव देखाएर पन्छिन खोजेको स्थानीयको आरोप छ। यसलाई समाधान गर्न राज्य सरकारवाला निकाय सबै गम्भीर हुनुपर्ने स्थानीयको भनाइ छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग पशुपति चौलागाई स्मृति अस्पताल दोलखाका अध्यक्ष भरत प्रधान हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। भरतजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो हामीले अस्पतालको विषय राख्यौँ हुन त यो अस्पतालको सन्दर्भमा बेला बेला अब यो कसले चलाउने, सञ्चालन प्रक्रिया के हुने भन्ने विषयदेखि लगाएर विविध समस्याहरू आइरहेको हामीले रिपोर्टहरू पटक पटक प्रसारण गर्दै आएका छौँ। अब अहिले यो औषधिको विषय रह्यो। 98 प्रकारको औषधि निःशुल्क रूपमा नागरिकलाई दिने भनेको छ। अस्पतालसँग जम्मा 15 प्रकारका औषधि मात्रै छन्। अब हुन त यहाँले पनि भनिसक्नु भएको छ राज्यले गर्नुपर्ने सहयोग गर्न सकेन, गरेन, त्यस कारणले हामीले दिन सकेनौँ भन्ने कुरा यहाँहरूसँग पनि अब त्यो जवाफ त हामीले पाइसकेका छौँ। अब जनताले चाहिँ ठ्याक्कै चित्त बुझ्ने गरी पाउने जवाफ चाहिँ के हुन्छ?
अनि यस्तो हो, अब राज्यको अलिकति अब हामीले के पहिला यो प्रोजेक्टले चलाएको अस्पताल भएको हुनाले राज्यले बागमती प्रदेशले लिएकोले अलिकति नियम कस्तो रहेछ, नियमले गर्दा अलिकति गाह्रो भयो। अब हामी तिहार पछाडि चाहिँ अब त्यो औषधि अभाव हुन दिँदैनौँ। त्यो किनभने अलिकति कसरी ठ्याक्कै के के औषधि चाहिने हामीलाई थाहा पनि भएन। अब एकैचोटि फेरि तपाईँको बिमा पनि जोड्न आयो होइन, अनि फेरि अब राज्यले त्यति औषधिलाई पैसा छुटाएको पनि छैन। अनि हामीले राज्यसँग पटक पटक प्रदेश सरकारसँग, सङ्घ र स्थानीय सरकारसँग हामीले मागिरहेको थियो, यसपालि अलिअलि सबै दिन्छु भनेको छ। त्यो पैसा आयो भने सायद अब तिहार पछाडि जहाँसम्म लाग्छ तिहार पछाडि त्यो सम्भव औषधिको कुनै पनि औषधिको अब सबै त भन्न सकिँदैन होइन, अब केही मात्रा चाहिँ अपुग होला, तर धेरै जस्तो हामी तिहार पछाडि फुलफिल गर्ने हाम्रो सोच छ। अहिले हामी त्यही अनुसार अगाडि बढिरहेका छौँ।
प्रक्रियागत रूपमा चाहिँ अब तपाईँहरूले माग्नका लागि त सहयोग माग्न स्थानीय तहसँग पनि सक्नुभयो, सबैसँग माग्न सकियो, तर प्रक्रियागत हिसाबले चाहिँ तपाईँहरूले पाउने भनेको के प्रदेशबाट हो?
हामीले पाउने भनेको प्रदेशबाट हो।
प्रदेशबाट हो भनेको अहिले प्रदेश सरकारबाटै पाउनुपर्ने सुविधा चाहिँ तपाईँहरूले पाउनु भएन त्यसो भए।
हजुर, होइन, हाम्रो यस्तो नि अब यसपालिको बजेटमा पनि अलिक कमी भएको छ अरे स्वास्थ्य मन्त्रालय स्वास्थ्यको उसमा पनि। त्यसमा हाम्रो मन्त्रीज्यू र सचिवज्यू एकदम पोजिटिभ हुनुहुन्छ। उहाँले चाहिँ ल हामी अब सब हामी गर्छौँ ल तिहार पछाडि तपाईँहरू तयार हुनुहुन्छ, तिहार पछाडि कुनै त्यस्तो अभाव सुन्न नपरोस् भनेर उहाँले पनि कमेन्ट गरेको छ। हामीले पनि त्यही अनुसार स्थानीय सरकारसँग पनि लाउन सहयोग गर्नुपर्छ भनेर उहाँले पनि हुन्छ, हामी धेरै तपाईँले सोचेको धेरै गर्न सक्दैन, अलिअलि भए पनि गरेर तपाईँको अस्पतालको स्वास्थ्यको त्यो औषधिमा हामी कमी हुन दिने छैनौँ। यो अस्पताल भनेको आज एउटा कुनै होइन सिङ्गो दोलखा जिल्लाको जिल्लाभरिको भएन, हाम्रो सम्पूर्ण नगरपालिका र गाउँपालिकाहरू यसमा सचेत छन्।
अब यो तपाईँको जस्तो सित्तैमा पाउने निःशुल्क पाउने औषधिको कुरा भए, कतिपय औषधिहरू जब किन्नै पर्ने भए पनि रातिको समयमा औषधि लिन बजारमा जानुपर्ने, मेडिकल जानुपर्ने, असुरक्षाका कुरा, कुकुरले टोक्ने, कुकुरले टोकिहाल्यो भने रेबिजका सुई नपाउने फेरि अर्कोतर्फ समस्या छ। यसका लागि चाहिँ निराकरण गर्न सकिँदैन अर्को तर्फबाट?
होइन, त्यो अब होइन भने अब प्रदेश सरकार र हाम्रो मन्त्रीज्यू र सचिव, प्रदेश मन्त्रीज्यू र प्रदेश सचिवज्यूले उहाँले एकदम मैले दोलखाको लागि हेर्छु भनेर उहाँले कमेन्ट गरेको छ। उहाँ पनि अब सायद छिट्टै दोलखा अस्पताल भिजिट गर्न आउँदै हुनुहुन्छ। त्यसपछि उहाँले बोलेको अनुसार हामीले गाउँपालिका र नगरपालिकाले उहाँहरूले पनि बोलेको छ, त्यो अनुसार अब तिहार पछाडि त्यो हुन दिँदा भएको विगतमा अलिकति भएकै हो। त्यसमा हाम्रो अलिकति आर्थिक थिएन नि होइन, आर्थिक थिएन, आर्थिक नभएर अलिकति अलिअलि अब
जे होस् तिहार पछाडि समस्या कम हुन्छ, यो अभाव कम हुन्छ।
एकदम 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 तिहार पछाडि त्यसमा एकदम एकदमै कम हुन्छ।
हस्, ल कुराकानीका लागि हजुरलाई धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पशुपति चौलागाई स्मृति अस्पतालका अध्यक्ष भरत प्रधान, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। नेपालीहरूको सबैभन्दा ठुलो चाड दसैँ सकिएसँगै दोस्रो ठुलो चाड तिहार तथा छठ पर्व नजिकिएको छ। तिहार र छठ नजिकिँदै गर्दा मुलुकका विभिन्न जिल्लाहरूमा बजार अनुगमनले तीव्रता पाएको छ। तर पर्सामा भने मनपरी मूल्य तथा कालोबजारी बढिरहे पनि बजार अनुगमन तीव्र रूपमा हुन सकिरहेको छैन। उपभोक्ता हित संरक्षण समिति लगायतका नियमनकारी निकायहरूले झारा टार्ने काम मात्रै गर्दै आएका छन्। वर्षाबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको यो रिपोर्ट हेरौँ।
मुलुकमा चाडपर्व सुरु भएदेखि नै उपभोक्ता हित संरक्षण समिति लगायतका नियमनकारी निकायले विभिन्न जिल्लामा बजार अनुगमनलाई तीव्रता दिँदै आएका छन्। तर पर्सा जिल्लामा भने बजार अनुगमन प्रभावकारी हुन सकेको छैन। बजार अनुगमन नहुँदा उपभोक्ताहरू मारमा परेका छन्। खाद्य सामग्रीमा अचाक्ली मूल्य वृद्धि गरिएका छन्। चाडबाडका बेला खाद्य सामग्री बढी उपभोग हुने गर्दछ। यही मौकामा व्यापारीहरूले मनलाग्दी मूल्य बढाउने गरेका छन्। तर पर्सामा अनुगमनको नाममा झारा टार्ने काम मात्र हुने गरेको उपभोक्ताको गुनासो छ। भारतसँगको खुला सीमा भएका कारण भारततर्फबाट अवैध तरिकाले खाद्य सामग्री आयात गरी चर्को मूल्यमा बिक्री गरिरहेका छन्। हरेक पालिकाको उपप्रमुखको संयोजकत्वमा बजार अनुगमन समिति बनाएर पसलहरू अनुगमन नभएका पनि होइनन्। वीरगञ्ज महानगरपालिकाले पनि अनुगमन भने गरिरहेको छ। तर उनीहरूको अनुगमन होटल तथा रेस्टुरेन्टहरू र फाटफुट्ट पसलहरूमा मात्रै सीमित रहेको स्थानीयको गुनासो छ।
हुन त भएको छ, तर सोचे जस्तो भएन। जुन जनताको जुन अहिले महँगी जुन बढ्दैछ होइन, महँगी जुन अब अर्थतन्त्र पनि कमजोर हुँदैछ, त्यो अनुसार जुन चाडपर्व जुन यो दसैँ तिहार छठ छ होइन, यो त्यसले गर्दा चाहिँ अनुगमनको चाहिँ कमी देख्यो हामीले। अनुगमन त नभएको भएको हो, तर कमी देख्यो। यसलाई बढीभन्दा बढी हरेक क्षेत्रमा, जस्तो तपाईँको हामीले खालि यो किराना पसललाई मात्रै त्यति टार्गेट गरेर मात्रै हुँदैन, अहिले मासु पसल छ, कपडा पसल छ, लगायत विभिन्न प्रकारका जुन वस्तुहरू छ त्यसको अनुगमन हुनुपर्छ जस्तो मलाई लाग्छ बढीभन्दा बढी।
के सामान किन्यो, कसरी के छ के छ सामानको के अहिले हामीहरू हेरेन के बजारमा अलि चेकचाक जसरी पनि मतलब केही मतलब यो के सामान के कस्तो छ के छ, 200 सामानको 300 पाइरहेको छ कि 50 पाइरहेको छ, त्यो मतलबै भएन। हेर्नु पर्यो यहाँ बजारमा अलिकति हामीहरू हेरेन हामीहरू।
उपभोग्य सामग्री खरिदमा व्यापारीले मनलाग्दी मूल्य लिने गरेको उपभोक्ताहरूले गुनासो गरिरहे पनि वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साका प्रमुख सुरेश कुमार रेग्मीले बजार अनुगमनले तीव्रता पाएको दावी गर्दछन्।
हामी अनुगमनमा एकदमै लागेरै गरिराखेका छौँ। 10वटा जिल्ला लगभग सकेसम्म पुग्न खोज्यौँ, तर पुग्न सकेन, 3, 4, 5वटा जति जिल्ला गइयो। अब वीरगन्जको हकमा अब यहाँ पनि हामी गरि नै राखेका छौँ। अब अहिले पछिल्लो 2-4 दिनले मात्रै भएको हामीले नदेखेको, तर पनि हाम्रो नगरपालिकासँग हामी हाम्रो प्रतिनिधि गएर गरि नै राखेका छौँ। नगरपालिकाले पनि गरिरहेको छ, महानगरपालिकाले, त्यसमा हाम्रो प्रतिनिधि गइ नै रहनु भएको छ। नगरेको त भन्न मिल्दैन, गरि नै राखेका छौँ जस्तो लाग्छ हामीलाई। अब यहाँहरूले कसरी उपभोक्ताको गुनासो आयो भन्नुभयो होइन।
जिल्ला प्रशासन कार्यालय पर्साले भने बजार अनुगमन खासै प्रभावकारी हुन नसकेको स्वीकार गरेको छ। जिल्लाका सबै पालिकामा अनुगमन तीव्र रूपमा गर्न नसकिएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। जिल्लाको 14 स्थानीय तहमा सोचे जस्तो अनुगमन हुन नसकेको पर्साका प्रमुख जिल्ला अधिकारी बताउँछन्।
चाडपर्व लक्षित योजना अनुसार अन्तर्गत यो बजार अनुगमन गर्ने हामीले हाम्रो कार्यक्रम पनि चाहिँ छ। त्यो अनुसारको अनुगमन चाहिँ भइरहेछौँ। यहाँले भने जस्तै तीव्रता भनेर पुरै फास्ट चाहिँ सबै चाहिँ त्यसरी चाहिँ सोचे जस्तो चाहिँ गर्न सकिरहेको छैनौँ। त्यसमा केही लिमिटेसन, हाम्रो केही एउटा सीमाहरू के छ भने अलिकता जनशक्ति पनि कमी छ र बजार ठुलो छ। बजार क्षेत्र यो पर्सा जिल्ला विशेष गरी अझ वीरगन्ज र पालिकाहरूको बजार चाहिँ एकदम ठुलो पनि चाहिँ छ।
बजार अनुगमनलाई औपचारिकतामा सीमित नराखी परिणाममुखी काम गर्न सके मात्रै यसले सार्थकता पाउनेछ। त्यसका लागि नियमनकारी निकायका साथै अन्य सरकारवालाहरूको सक्रियता पनि उत्तिकै आवश्यक छ।
दर्शकवृन्द, सङ्घीय सरकारले 3 वर्ष अघि 753वटै पालिकामा औद्योगिक ग्राम बनाउने घोषणा गरेको थियो। स्थानीय तहमा औद्योगिक ग्रामको अवधारणा अघि सारिए पनि पालिकाहरूले कार्यान्वयनमा ल्याउन सकेका छैनन्। केही पालिकाहरूमा औद्योगिक ग्राम निर्माण सुरु गरिए पनि काम सुस्त छ। पाल्पाको सदरमुकाम स्थित तानसेन नगरपालिका र पूर्वी पाल्पाको रामपुर नगरपालिकाले काम सुरु गरे पनि तीव्र गतिमा लैजान सकेका छैनन्। अन्य पालिकाले त यसको सुरुवात नै गरेका छैनन्। पाल्पाबाट टिभी जर्नलिस्ट सन्तोष गतराजको यो रिपोर्ट हेरौँ।
केन्द्र सरकारले एक पालिका एक औद्योगिक ग्राम निर्माणको महत्वाकांक्षी योजना सार्वजनिक गरेको 3 वर्ष भए पनि पाल्पाका स्थानीय तहहरूले यसतर्फ ध्यान दिएका छैनन्। सदरमुकाम स्थित तानसेन नगरपालिका र पूर्वी पाल्पाको रामपुर नगरपालिकाले औद्योगिक ग्राम निर्माणको पहल थालेको थियो, तर कामको रफ्तार भने सुस्त छ। तानसेन नगरपालिकाले भने 4 वर्ष अघि नै तानसेन 7 कुनसरीमा 101 रोपनी जग्गामा औद्योगिक ग्राम निर्माणको काम अगाडि बढाएको थियो, तर औद्योगिक ग्राम निर्माणका लागि घेराबन्दीको काम भए पनि अन्य कामहरूको प्रगति शून्य छ।
यहाँ तानसेन नगरपालिका वडा नम्बर 7 मा औद्योगिक ग्राम खोल्ने भन्दा हामीलाई धेरै खुसी लागेको थियो। यहाँका जनताहरूले काम रोजगारहरू पाउने भयो भने खुसी लागेको थियो। तर अहिले यो कार्यक्रम रोकिएको छ। किन रोकियो हामीलाई थाहा पनि छैन। काम लथालिङ्गै भइरहेको अवस्था छ।
जसले गर्यो अत्यन्त राम्रो गर्यो। हामी गाउँले कुनसरे, पग्लुवाका र पाल्पालीवासी, सिङ्गो पाल्पालीवासी नै यसको निम्ति अति हर्षित थियौँ। तर सुरुवात त गर्यो, गर्दा गर्दै यो सम्पन्न सबै मिति सिति पनि सबै लेखेको छ, तर यो सम्पन्न भएन। कहिलेकाहीँ आउँदै।
कुनसरे पक्लुवा क्षेत्रमा चाहिँ नि विगत 2078 सालमा यहाँ चाहिँ उद्योग ग्राम बन्ने भनेर एउटा हल्ला पनि आएको थियो। त्यो हल्ला हो कि मात्रै हो कि भन्दा भन्दै काम पनि सुरुवात भयो र घेरा बार्ने काम सुरु भएको देख्दाखेरि यस क्षेत्रका समुदायहरू सबै हर्षित थियौँ।
नगरपालिकाले भने रकम अभावले गर्दा औद्योगिक ग्राम निर्माणको कामले गति लिन नसकेको बताएको छ। 7 करोड बढीको औद्योगिक ग्राम निर्माण गर्ने विस्तृत योजना तानसेन नगरपालिकाले बनाएको छ। आर्थिक वर्ष 2077-78 मा नेपाल सरकारबाट तानसेन नगरपालिकालाई औद्योगिक ग्राम निर्माणका लागि 92 लाख रुपियाँ बजेट प्राप्त भएको थियो। सोही अनुसार 2078 श्रावण 1 गते सम्झौता भई 2079 असार 15 गते काम सम्पन्न गर्ने गरी 57 लाख 83,873 रुपैयाँ ठेक्का सम्झौता भएको थियो। अहिलेसम्म कम्पाउन्डको पर्खाल निर्माणको काम समेत सकिएको छैन। चालु आर्थिक वर्षमा पनि नगरपालिकाबाट 56 लाख बजेट विनियोजन भएको छ।
तानसेन नगरपालिकामा यो औद्योगिक ग्रामको लागि हामीले 101 रोपनी जग्गा छुट्याएका छौँ र त्यसको लागि विगतमा 92 लाख रुपियाँ चाहिँ परेको थियो र 92 लाख मध्येको 57 लाखमा टेन्डर प्रक्रिया अगाडि बढिसकेको र केही अब त्यसको बाउन्डरी गर्ने कामहरू, वालहरू लगाउने कामहरू भइरहेको छ र फेरि अहिले पनि 56 लाख रुपियाँ चाहिँ आएको छ, बजेट विनियोजन भएको छ र त्यसमध्येको अब टेन्डर प्रक्रिया अगाडि बढाई यसलाई चाहिँ यथाशीघ्र छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि तानसेन नगरपालिका लागि परेको छ।
पूर्वी पाल्पाको रामपुर नगरपालिकाले भने हालसम्म पहिलो चरणको 30% काम मात्रै सकाएको छ। पाल्पाका 10वटा पालिका मध्ये अधिकांश पालिकाले जग्गा प्राप्तको काम समेत गर्न सकेका छैनन्।
दर्शकवृन्द, यो पाल्पाको सन्दर्भसँगै यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर, गुड आफ्टरनुन सर।
हजुर, कहाँबाट को बोल्नुभयो?
म यहाँ हाल बसोबास, स्थायी बसोबास चाहिँ पर्वत जिल्ला हो।
हजुर,
पहिला पनि हजुरहरू मार्फत कन्ट्याक्ट भइसकेको थियो सर। यो त्यति पैसा लिएर यो खगेन्द्र विश्वज्योति मेन पावर भनेर मैले हजुरहरूलाई पहिला पनि कुरा गरेको थिएँ। पछाडि कन्ट्याक्ट नम्बर थिएन सर। अहिले चाहिँ कन्ट्याक्ट नम्बर फेला परेर मैले भाइबरमा एसएमएस गरेको छु सर। अब मेरो फोनै रिसिभ गर्दैन सर। अब कि त काम पठाइदिए हुन्थ्यो कि त पैसा दिए हुन्थ्यो, दिन्छु पनि छैन दिन्न पनि छैन, केही वा ऊ छैन सर। अब त्यही भएर हजुरहरू मार्फत त्यो कल गरेर अब केस अघि बढाइदिने हो कि अब तपाईँले पैसा दिने हो कि विदेश पठाउने हो के हो?
यो यो यो
5-5 वर्ष भयो यति पैसा लिएर यसो गर्नुपर्छ भनेर यसो हप्काइ धप्काइ गरेर यसो हुन्छ कि भनेर सर यसो ब्याजमा खोजेर यस्तो बिचो बनाइदियो सर।
तपाईँको कति कसले कुन व्यक्ति या कम्पनीले तपाईँलाई लाने भनेको थियो बाहिर?
यो व्यक्ति भन्दा मेन पावर यो विश्वज्योति सोलुटिन प्रणाली हो, यो वसुन्धरा चोकदेखि तलभित्र थियो। अहिले चाहिँ फिलहाल बन्द छ सर।
हजुर,
मान्छेको नम्बर चाहिँ मैले कन्ट्याक्ट नम्बर पठाइदिएछु भाइबरमा सर।
ठिक छ, ठिक छ।
अहिले फिलहाल पहिला कन्ट्याक्ट नम्बर थिएन र उसको वाइफको नम्बर दिएको त्यो हजुरहरू मार्फत रङ नम्बर भन्यो।
त
अहिले चाहिँ मैले चाहिँ नम्बर फेला पारेर मैले अहिले उसमा भाइबरमा पठाइदिएछु सर। त्यो नम्बरबाट कन्ट्याक्ट गरेर हजुरहरूले त्यति चाहिँ हेल्प गरिदिनु पऱ्यो सर। साह्रै ब्याजमा काटेको सर, यस्तो
तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम के भन्नुभयो थियो यहाँले?
भाडा बस्ने मान्छे यस्तो भयो सर। अब साह्रै गाह्रो भयो, अब कि त पठाइदिनु पऱ्यो।
सुन्नुहोस् न, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम याम मल्ल हो सर, पर्वत जिल्ला खलेवास नगरपालिका 11 हो सर।
हो, तपाईँसँग पहिला कुराकानी भएको थियो, मैले त्यो विषय तपाईँको विषय मात्रै बुझ्न खोजेको हो।
अहिले हाल चाहिँ गैँडाकोट 13 बस्छु सर।
तपाईँले जसको नम्बर दिनुभएको थियो उहाँको मोबाइल लागेन भन्ने, मैले फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएँ है।
हजुर
कसको नम्बर दिनुभएको थियो तपाईँले हामीलाई?
हजुर सर। हजुर सर,
कसको नम्बर हामीलाई दिनुभएको थियो तपाईँले?
त्यही उसकै त्यही मेरो एजेन्टकै हो सर, मेन त्यो खगेन्द्र राजकुमारको लास्टमा यो 970 अनि लास्टमा 99 भएको सर।
नाम भन्नुहोस् न, नाम भनिदिनुहोस् न। हजुर, राजकुमार, ठिक छ, नम्बर नभन्नु होला, हामीलाई नाम मात्रै मैले सोध्न खोजेको तपाईँसँग। उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएँ, फेरि पनि हामीले उहाँसँग कुराकानी गर्न खोजेका थियौँ।
जी सर। हजुर
मैले अहिले बुझिसकेँ, तपाईँले यसभन्दा अगाडि उहाँको श्रीमतीको नम्बर दिनुभएको थियो, उहाँले यो रङ नम्बर भनेर भन्नुभएको थियो त्यति बेला, होइन?
हजुर, अहिले चाहिँ उसैको नम्बर दिएको छ सर।
उहाँको नम्बर दिनुभयो तर उहाँको फोन उठेन। फेरि हामी फेरि अरू समयमा पनि प्रयास गर्छौँ है त।
हवस् सर, त्यति प्रयास गरिदिनु होला सर, साह्रै समस्या भएछ सर।
हुन्छ हुन्छ, हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।
हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले पहिला पनि यो गुनासो राखिसक्नु भएको, फेरि पनि हामीले समस्याको समाधान खोज्ने प्रयास गरेका थियौँ र उहाँले नम्बर पनि उपलब्ध गराइदिनु भएको सम्बन्धित व्यक्तिको, तर फोन उठेन। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। तपाईँका कुनै पनि कुनै समस्या जिज्ञासा छन् भने यो कार्यक्रम सकिएपछि पनि यहाँहरूले टिपाउन सक्नुहुनेछ, आफ्ना समस्या फोन नम्बरहरू टिपाउनु होला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 9801572424, एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।